सबैलाई जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ यस समयमा। आफ्नो छेउको साथीलाई भन्नुहोस् जय मसीह, अनि भन्नुहोस् येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा आनन्द छ, येशूमा चङ्गाई छ, येशूमा सब थोक छ, येशूमा सब थोक छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी ताली बजाइकन उहाँलाई धन्यवाद चढाउनेछौँ। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, जुन नाउँमा छ चङ्गाई, येशू हो त्यो नाउँ, येशू हो त्यो नाउँ, येशू हो त्यो नाउँ। हालेलुया, हालेलुया। ताली बजाउँदै भन्नु। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। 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 बिरामीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। बिमारबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। हामी एकचोटि ताली बजाइकन, चर्को स्वरमा ताली बजाइकन परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हामी यही बिटमा गर्नेछौँ, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। हालेलुया, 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 हालेलुया। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ, येशू तपाईँको नाउँ तपाईँ जिउँदो ईश्वर, हामी माझ खडा हुनुहुने येशूलाई। हालेलुया। जिउँदो परमेश्वरको आराधना गर्नलाई उचाल्दछौँ येशू तपाईँ जिउँदो येशूलाई उचाल्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको नाउँ सबैभन्दा उच्चको नाउँ, तपाईँ येशूको नाउँ सबैभन्दा उच्चको नाउँ। तपाईँ अति शक्तिशाली परमेश्वर, तपाईँ मृत्युबाट जीवित हुनुहुनु भएको प्रभुलाई। हालेलुया, हालेलुया। सबै अधिकारहरू तपाईँको हातमा छन्। अति उच्चमा विराजमान हुनुहुने येशूलाई। हालेलुया, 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 उनी जिउँदो येशू जो सिंहासनमा विराजमान हुनुहुन्छ, जो अति उच्चमा विराजमान हुनुहुन्छ, अति पवित्र, अति वैभवका परमेश्वर, अति शक्तिशाली परमेश्वर, जो चङ्गाई गर्दा हुनुहुन्छ, हाम्रो उद्धारक। हालेलुया, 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 हालेलुया। उनी जिउँदो येशूलाई हामी ताली बजाइकन उचाल्दछौँ।
एकछिन शान्त बस्नेछौँ। येशू जो थुमा हुनुहुन्छ, हाम्रो नजिकमा हुनुहुन्छ। अनि आराधना भन्ने कुरा चाहिँ हाम्रो हृदयबाट, हाम्रो अन्तस्करणबाट, हाम्रो शरीरबाट, सम्पूर्ण कुराबाट परमेश्वरलाई आराधना, येशूलाई आराधना, उहाँको नजिक, उहाँको स्पर्श हामी थाहा गरौँ यस समयमा। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। हालेलुया! परमेश्वरको प्रेमबाट हामीलाई कुनै पनि कुराले अलग गर्न सक्ने छैन। हालेलुया!
आराधना गर्छु तपाईँलाई, स्तुतिको
आराधनाका योग्य परमेश्वर हुनुहुन्छ, जो हामीहरूसँग सदैव हुनुहुन्छ, हामीलाई प्रेम गर्नलाई, हामीमाथि निगाह गर्नलाई, हामीमाथि अनुग्रह गर्नलाई प्रभु तपाईँ सधैँ तयार हुनुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको छ। धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ कति कृपालु परमेश्वर, तपाईँ कति दयालु परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सेवाको सबै भाग तपाईँकै हातमा हामी राख्दछौँ, येशू प्रभुको नाममा, आमेन।